अमेरिकाले भेनेजुएलामा आक्रमण गरी राष्ट्रपति निकोलस मादुरोलाई नियन्त्रणमा लिएर न्युयोर्क पुर्याएको छ। अब भेनेजुएलामा अर्को सरकार नबनेसम्म अमेरिकाले नै सरकार चलाउने राष्ट्रपति डोनाल्ड ट्रम्पले बताएका छन्। अमेरिकी सेनाले शनिबार भेनेजुएलाको राजधानी काराकास लगायतका सहरमा आक्रमण गरेको थियो। लगतै मादुरो दम्पतिलाई अमेरिकी सेनाको डेल्टा फोर्सले पक्राउ गरेको थियो। डेल्टा फोर्स अमेरिकी सेनाको प्रमुख आतंकवाद विरोधी इकाइ हो। राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी सेनाको नियन्त्रणमा रहेका मादुरोको फोटो सार्वजनिक गरेर मादुरो दम्पतिलाई नियन्त्रणमा लिइएको औपचारिक जानकारी दिएका थिए। ट्रुथ सोशलमा सार्वजनिक फोटोमा मादुरोको हातमा हत्कडी र आँखामा कालो पट्टी बाँधेको देखिन्छ। उनले ग्रे रङको ट्र्याकसुट लगाएको र कानमा हेडफोन राखेको देखिन्छ। साथै ट्रम्पले फ्लोरिडा स्थित आफ्नो निवासमा पत्रकार सम्मेलन गर्दै भेनेजुएलामा नयाँ सरकार नबनुन्जेल अमेरिकाले शासन चलाउने बताएका छन्। उनले भनेका छन्, सुरक्षित, सही र विवेकपूर्ण सत्ता हस्तान्तरण नहुन्जेलसम्म भेनेजुएलाको शासन अमेरिकाले चलाउनेछ।